घर जाने होइन र? सुमन, कहाँ जान लाग्नु भएको? मैले त्यत्रो बोलाएको किन वास्ता नगरी हिँड्नु भएको? हिँड्नुहोस् घर।
मैले घर जान सञ्जिता, तिमी जाऊ, म एकछिनपछि आउँछु। खोइ छोड मेरो हात।
नाइ छोड्दिन सुमन, मलाई थाहा छ आज हस्पिटलमा चेक गराउँदाखेरिमा मेरो पेटमा बच्चा रहेनछ। त्यही कुराले गर्दाखेरिमा हजुर मसँग रिसाउनु भएको छ नि। मलाई पनि बच्चा जन्माउने रहर नभएको त कहाँ हो र सुमन? मलाई माया गर्ने, मलाई बुझ्ने केवल तपाईँ मात्रै हुनुहुन्थ्यो। आजबाट तपाईँ पनि यस्तो।
हेर, मैले तिमीलाई त्यस्तो नराम्रो केही सोचेको छैन। सधैँको भन्दा आज अलि मनमा पीडा परेको छ। त्यसैले यसो गाउँतिर गएर साथीभाइलाई भेटेर पीडा कम गरेर आउँछु।
मलाई थाहा छ सुमन, तपाईँलाई पीडा भइरहेको छ, अनि मलाई चाहिँ के? मलाई पीडा भएको छैन। तपाईँ त आफ्नो साथी सामु गएर पीडा कम गरेर आउनुहुन्छ, अनि म चाहिँ कहाँ जाउँ आफ्नो पीडा कम गर्नलाई? भन्नुहोस् मलाई।
सञ्जिता, तिमी यो बाटोघाटोमा किन यसरी चिच्याएर रोएकी यार? अहिले कसैले देख्यो भने के भन्लान्? प्लिज भनेको मान, तिमी जाऊ घर।
जाँदिनँ म। तपाईँ जहाँ जान लाग्नु भएको मलाई पनि सँगै लिएर हिँड्नुहोस्। तपाईँ बिना म एक्लै घर जाँदिनँ, बिन्ती छ, मलाई एक्लै घर जान भन्नुहोस्।
ए तेरिका, म जहाँ गएँ त्यहीँ किन जान पर्यो तिमीलाई? एकैछिन त हो नि, त्यसपछि त फर्केर आइहाल्छु नि। एक्लै घर जाँदा के हुन्छ तिमीलाई भन त?
अब के हुन्छ भन्ने कुरा त मैले राम्रोसँग जानेको छु। अझै पनि त्यो बाझी आइमाईको पेटमा मेरो छोराको बच्चा रहेको रहेनछ भने म त्यसलाई यो घरबाटै निकालिदिन्छु।
तपाईँले भनेको कुरा पनि सही हो आमा, तर सुमन बाबुले त्यसलाई यो घरबाट त्यसै निक्लन नदिनु होला त।
त्यसले निकाल्न नदिएर हुन्छ? हेर बुहारी, तिमी यो घरमा भित्रिँदा कति लक्षण लिएर भित्रेकी थियौ। बिहे भएको एक वर्ष नहुँदै मलाई नाति खेलाउन दिएकी थियौ भने जस्तै भएको थियो। तर यसलाई भित्राएपछि त मेरो लोग्नेलाई खाई सोचे जस्तो पनि कहिले भएन। अझै पनि यसलाई घरभित्र राखिरहन्छ भन्ने सोचेकी छौ तिमीले? अब त म यसलाई ज्यान गए पनि राख्दिनँ।
यी बुढी माउले त्यसलाई त निकाले पनि हुन्थ्यो। खुब चोरीफुरी देखाउँदै गएकी थिए बिहान। डाक्टरले तपाईँको पेटमा बच्चा बसेको रहन्छ भनिदिए त हुन्थ्यो नि, अनि बल्ल खान्थे।
बुहारी, के भयो तिमीलाई? किन टोलाएकी यसरी?
ए, त्यस्तो केही पनि भएको छैन आमा। साँच्चै त्यो सञ्जिताको पेटमा बच्चा नभएको भए त घरबाट निकाल्नुहुन्थ्यो, भएको भए त के गर्ने होला है?
हे तेरिका बुहारी, तिमी पनि साँच्चीकै त्यो नखरमाउलीको पेटमा बच्चा रहेछ भने त कहाँ घरबाट निकाल्न मिल्यो र? तिमीलाई थाहा छैन तिम्रो त दियोर भनाउँदाले त्यो नखरमाउलीलाई कति माया गर्छ भन्ने?
मलाई जहाँसम्म लाग्छ डाक्टरले त्यसको पेटमा बच्चा छैन भन्छ, अनि तिनका बुढाबुढी निनौरो भएर आउँछन्, हेर्नु होला।
ल ल भइगयो बुहारी, छोडिदेऊ यी कुरा, जे होला देखा जाएगा। हेर न बुहारी, भोक लाएर कस्तो कोटक्क पेट दुख्यो, जाऊ न, भित्र केही खाजा होला, बनाएर लिएर आऊ।
हस् आमा।
हे भगवान, बारम्बार मलाई किन यस्तो परीक्षा लिइरहेका छौ? मैले कुन जुनीमा के पाप गरेर मलाई यस्तो सजाय दिइरहेका छौ? सबैको कोखबाट सन्तान हुन्छ, मलाई तिमीले एउटा पनि सन्तान दिन सकेनौ भगवान, किन सकेनौ?
होइन, यो बाझी आइमाईलाई के भएछ? निकै टोलाएर हिँडिरहेको छ त। पक्कै पनि त्यही बच्चा भएन भन्ने पिरले होला। अब यसको पिर मुक्त गरिदिनु पर्यो।
टनटनाङ टुडुङ ढिस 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 ढिस।
बहादुर दाई, के भयो तपाईँलाई? किन यसरी मेरो बाटो छेक्नु भएको?
टनटनाङ टुडुङ ढिस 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 ढिस। त यति राम्री छेस्, तेरो जवानी छ नि, उफ साला मेरो त शिरदेखि पाउसम्म आँगै सिरिङ्ग भएर आउँछ। यति राम्री छोरी पाउने तेरो बाबुआमालाई मान्नै पर्छ।
बहादुर दाई, हजुरले के भन्न खोज्नु भएको? सिधा सिधा भन्नुहोस् न। यहाँ मान्छेलाई तनाव भइरहेको बेलामा झन् तनाव दिन नखोज्नुहोस् है।
बास, मैले कल्पना गरेको कुरा र तिमीलाई भएको कुरा उस्तै उस्तै रहेछ। हे भगवान, यति राम्री मान्छेलाई यति यति भए पनि दया गरिदिनु पर्यो के? कसम।
हेर्नुहोस् है दाई, तपाईँले मलाई खिसाइरहनु भएको छ। यसरी बाटोमा खुल्लम खुल्ला कसैको मन दुख्ने गरी खिसाउनु राम्रो होइन। म जान्छु, मेरो बाटो छोड्नुहोस्।
हेर, तिमी किन यसरी मसँग तर्केर हिँडिरहेकी छौ? म त झन् अहिले तिमीलाई जुन समस्या आइपरेको छ नि त्यसको समाधान गरौँ भनेर कत्रो प्लान बनाएर आएको थिएँ।
ए हो र दाई, कसरी, के उपाय छ भन्नुहोस् न। हजुरले यो मेरो समस्याको समाधान गरिदिनु भयो भने त हजुरलाई मैले भगवान जस्तै मान्थेँ।
ल सुन, छ नि तेरो श्रीमानले तँलाई जति गरे पनि एउटा बच्चा बोकाउन सकेन। दोष चाहिँ श्रीमानको, घर परिवार, समाजको भनाइ खानु परेको छ तैँले। अब भन, यो वर्तमान परिप्रेक्ष्यमा के गर्दा बेटर होला?
खोइ दाई, मैले त केही सोच्नै सकेकी छैन के गर्दा बेटर हुन्छ। बरु भन्नुहोस् न, हजुरको उपाय के हो?
पर्ख न, भनिहाल्छु नि। फेरि यो कुरा दायाँ बायाँ कसैलाई भन्न पाउँदैन नि फेरि। मन्जुर?
पहिला समाधानको उपाय त भन्नुहोस्, अनि भनौला नि मन्जुर छु कि छैन भनेर।
हेर, तँलाई यत्रो कुलो दिँदा तैँले कुरै बुझ्दिनस्। खै किन हो कुन्नी? तैँले एउटा बच्चा नपाउँदा तेरो गाउँघरका आइमाईहरूले तँलाई बाझी आइमै बाझी आइमै भनेर कुरा काटिरहेका छन्। बच्चै नपाइकन बाझी आइमै भएर बस्नुभन्दा तेरो श्रीमानले गर्न नसकेको काम मलाई गर्न दे। म 9 महिनामै लर्के छोरो पाउने बनाइदिन्छु।
तुक्क पापी, के के नै होला भनेको त यस्तो पो भन्दो रहेछ है। अरू जस्तो चरित्रहीन आइमै नसोच मलाई। बरु जिन्दगीभर बाँझै रहन सक्छु, तर आफ्नो इमान कहिले बेच्न, बुझ्यौ?
भला का तो जमाना नै रहा भन्थ्यो साउथ इन्डियन फिल्मको ब्रह्मानन्दले, साँच्चीकै हो रहेछ। यो कलियुगमा कसैको भलो गर्नु भनेको बेकार रहेछ।
बुहारी कति मिठो चिया बनाएकी। खोइ आज मलाई बढी भोक लागेको भएर हो कि साह्रै मिठो लाग्यो।
ए हो र आमा, अझ अलि दुध कम रहेछ, धेरै भएको भए त बाक्लो मिठो हुन्थ्यो नि है।
हो नि बुहारी, तिम्रो त हातै मिठो। हेर न, तिमी जस्तो बुहारी त 7 जुनीसम्म तपस्या गर्नेले पनि पाउँदैनन् होला। म भाग्यमानी भएर तिमी जस्तो बुहारी भित्राउन पाएकी।
खोइ आमा, मलाई त त्यस्तो लाग्दैन, अरूको बुहारी पनि म जस्तै त हुन्छन् होला नि।
कहाँबाट हुने हो? हेर त बुहारी, निन्याउरो मुख गराएर आएकी तँ।
आमा, यसपालि पनि यसको गर्भ नरहे जस्तो छ। हेर्नु त कस्तो थुतुनो बनाएर आएकी छे।
होइन ए कान्छी, किन नबोले कि? किन निन्याउरो मुख गराएर आएकी त? कि यसपालि पनि तेरो बच्चा पाउने सपना तुइयो?
के भयो सञ्चिता, किन नबोलेकी? यसपालि तिम्रो पेटमा गर्भ रहेछ त?
खोइ के भनौँ दिदी, महिनावारी रोकिएको त अर्कै कारणले हो रे, बच्चा बसेको कारणले होइन अरे।
के रे के रे? मलाई त उहिलेदेखि शङ्का लागेको थियो यो बाजीको पेटमा बच्चा रहन्न भनेर। हुन त उसका बाबुआमाले राम्रो गरे भए पो यसलाई राम्रो हुनु।
आमा, बच्चा जन्माउन नसक्नु मेरो कमजोरी हो, यसमा मेरो बाबा आमालाई किन कोस्नुहुन्छ? उहाँहरूको के गल्ती छ र? आजको दिनसम्म हजुरलाई केही नराम्रो गर्नुभएको छ र?
तँलाई लाज बचे कि नकचारी? तैँले सासूसँग बोल्ने संस्कार यही हो? चुप लागेर बस्न सक्दिनस्? मुख फर्काइहाल्नुपर्छ।
त्यही त भनेको नि बुहारी, संस्कार गतिलो सिकेको पनि त हुनु पर्यो नि। यो अलक्षिणी कैकी कस्तो दिनमा भित्री छ के मेरो घरमा? भित्री त बित्तिकै मेरो पैखाइ, तैँले भने जस्तो हुन दिइन यो घरमा। एउटा नाति भए पनि नातिनी भए पनि खेलाउँदा भनेको त्यही पनि दिन सके होइन।
आमा, हजुरले किन यस्तो भन्नुहुन्छ? घरमा के के भयो त्यो मेरो कारणले कसरी हुन सक्छ? म आउन साथ बुबा बित्नु, त्यसपछि घरमा भनेको जस्तो नहुनु, त्यो एउटा केवल संयोग मात्रै हो। मेरो कारणले होइन आमा, मेरो कारणले होइन।
मेरो कारणले होइन भन्न अलिकति पनि लाज लाग्दैन? म यो घरमा भित्रिएँ, कुनै दिन केही नराम्रो भएन। त भित्रिन साथ के के भयो भयो, अझ मेरो कारणले होइन भन्छेस्?
दिदी, साँच्चीकै भन्ने हो भने देउरानी जेठानी भनेको त दिदी बहिनी जस्तै हुन्छन्, तर हजुरले त मलाई सौताको जस्तो व्यवहार गर्नुहुन्छ। आमासँग मिलेर दिन रात मेरै खेदो खन्नुहुन्छ। किन गर्नुहुन्छ दिदी यस्तो? म हजुरको भाग खोज्न आएकी त होइन नि।
मुख मुखै नलाग, एउटा बच्चा जन्माउन नसक्ने बाँझी आइमाई यसरी बोलेको सुहाउँदैन। तैँले मेरो कान्छो छोरालाई अपुतो बनाउने भइस्, सक्छस् भने मोर, मैले अर्की कान्छी बुहारी भित्राउँछु।
कति खानु बसेको नि खाना पनि। उठ्नु उठ्नु। बाबु, कहिल्यै रक्सी नखानेले किन यसरी खानु भएको नि?
चोट छ नि, ए मनैभरि चोट छ क्या भाउजू, चोट।
के भन्नुभएको बाबु हजुरले? के चोट परेर हजुरलाई त्यस्तो? रक्सी नै खाएर मात्तिँदै हिँड्नु पर्ने भन्नुहोस् त।
अरू के हुन्छ र भाउजू, तपाईँ यस घरमा भित्रेको एक वर्ष नहुँदै भतिज पाउनुभयो, सबैकी प्यारी हुनुभयो। अब मेरी सन्जिताले बिहे गरेको 6-7 वर्ष हुँदा पनि बच्चा पाउन सकेन। यसपालि त बच्चा हुन्छ अनि तपाईँको आमाको र गाउँले साह्रो मुख टाढाउला भन्ने सोचेको थिएँ, त्यो पनि सपना त्यत्तिकै अधुरो भयो हजुर। त्यही भएर साह्रै पिर पऱ्यो अनि गएर साथीसँग बसेर एक गिलास टुच्च पाएको, कहिल्यै नखाने मान्छे ज्याप भएछ बाबु।
बाबु, के भन्यौँ र हामीले? गाउँलेले कुरा काटेका होलान्, हामीले काटेका छैनौँ क्यारे। हामीले घरको घरमा पनि त्यस्तो गरौँला त। मलाई सन्जिता आफ्नै बहिनी जस्तो लाग्छ।
किन झुट बोल्नुहुन्छ भाउजू? तपाईँले मेरो आँखा अगाडि मेरी सन्जितालाई केही नभने पनि मेरो आँखा पछाडि कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा छैन। सत्य कुरा लुकाएर कहिले पनि लुक्दैन भाउजू, बुझ्नुभयो?
सत्य रामाराम बाबु, मैले किन यस्तो गर्थेँ र हजुरलाई? खालि यस्तै भन्नुहुन्छ। सौतानी आमाको छोराछोरीलाई जस्तो व्यवहार नगर्नुहोस् है। जे भए पनि म हजुरकी भाउजू हुँ।
मैले के हुन्न भनेको छु र? भाउजू, अब म यो घरमा बस्दै बस्दिनँ। म मेरी सन्जितालाई लिएर कसैले पनि नभेट्ने, कसैले पनि नदेख्ने ठाउँमा जान्छु।
बाबु, जे गरे पनि गर्नुहोस्, हजुरलाई रक्सी धेरै लागेको छ। बिन्ती छ बाबु, गएर सुत्नुहोस्।
म सुत्दिनँ, म भित्र गएर सुत्दै सुत्दिनँ, म यहीँ सुत्छु। तपाईँहरूले कम्ती गर्नुभएको छ मेरी सन्जिता, मलाई थाहा छैन। अब म यो घरमा बस्दिनँ भाउजू। आजको राति मेरी सन्जितालाई लिएर म यो गाउँबाट नेटो गाड्छु। मलाई कम्ती तनाव भएको छ, तपाईँहरूले जहिले किन यस्तो गर्नुहुन्छ? म बस्दिनँ, आजैको राति यो घर छोडेर जान्छु भाउजू।
बाबु, तपाईँ धेरै ढिपी हुनुहुन्छ, खुरुक्क उठेर सुत्न जानुहोस् त। म तपाईँकै आमा सम्मानकी भाउजू हुँ, मैले भनेको मान्नुहोस् त। मान्नुहुन्न भने आजदेखि मलाई भाउजू नभन्नुहोस्। अब तपाईँहरू होइन, म जान्छु यस घरबाट निस्केर। म नै रहेछु सबैकी बढी भएकी।
भाउजू, तपाईँ रुनु भएको?
हजुर, सरी भाउजू, मैले हजुर हजुर साँच्चै मैले हजुरलाई आमाकै दर्जामा राखेको छु रामाराम। अब हजुर आफ्नो काम गर्नु, म सुत्न। भाउजू, अनि आमा खै त देख्दिनँ नि।
आमा त औषधि खानु भएको झ्याम्मा पार्यो भनेर सुत्नुभयो।
ए ल भाउजू, म गएँ सुत्न। गुड नाइट भाउजू।
यो अन्जु पनि कहाँ कम्तीकी छ र? यसो रोएको नाटक मात्रै गरिदिएकी थिएँ, दियोर बाबुको मन पग्लिहाल्यो बिचरा। हेर्दै जानुहोस् दियोर बाबु, तपाईँकी स्वास्नीलाई अझ के के हुँदै जान्छ यहाँ।
मेरी सङ्गीता, यति छिटै सुतिसकेकी तिमी? ए, अलि दोस्रो। के हो? म भने यो जाडो मौसममा मनमा जति पीडा भए पनि स्वास्नीसँग लुक्क लाएर सुतौँला भनेर आउने, तिमी भने म सुत्न खोज्दा जुरुक्क उठ्दिने।
टेन्सन भयो, तनाव पर्यो भन्दैमा कुकुरको मुख ढोकेर आएर समस्याको समाधान हुन्छ? सुत्नुहोस् आफै, सुत्दिनँ म तपाईँसँग।
कस्तो टेढो कुरा गरेकी होली नि यार। अब यस्तो रक्सी जस्तो पवित्र चिजलाई कुकुरको मुत नभन न। मेरी परम प्यारी, अब भन न त, यो अवस्थामा मैले तिमीलाई के गरेर खुसी हुन्छौ?
केही गर्न परेको छैन। यस्तो समस्या भएको बेलामा दुईजना सँगै बसेर समस्याको समाधान गर्ने हो कि एउटा यहाँ रुँदै बस्ने, अर्को चाहिँ रक्सी खाँदै हिँड्ने हो?
ल ल नरौ, अब के गर्ने त? मनभरि पिर परिहाल्यो, गएर यसो पीडा कम हुन्छ कि भनेर एक दुई प्याक हानिहालेँ। के अब त्यो सबै खाएको जति बोमिट गरेर फालिदिउँ त?
के गर्नुभएको? के गर्नुभएको यस्तो? बरु अब थपक्क सुत्नुहोस्।
ल ठिक छ, म तिमीले भनेको मान्छु क्या गिरिजा मन्त्रीज्यू। अब यसो गरौँ, तिमी र म लुपुक्क टाँसिएर सुतौँ। अब तिमी नसुत्ने म सुत्ने भएन नि त।
लुपुक्कै लाएर सुते पनि नसुते पनि एउटा बच्चा बनाउन नसक्नेले किन सुत्नु पर्यो सँगै? पर्दैन, छुट्टा छुट्टै सुत्दा पनि हुन्छ।
तिमीले ठिक भन्यौ, आजसम्म एउटा बच्चा पनि बनाउन सकिएन। अब जोरका साथ लाग्नुपर्छ। 9 महिनामा लगेर छोडौँ, फ्याट्टै जन्मिन्छ। अब सुतौँ। सुतौँ।
साला यता पोइ चाहिँ नुन खाएको कुखुरा चाहिँ झोक्राएर बसेको छ, उता स्वास्नी पनि सुरै नपाएकी जस्ती भएर टोलाउँदै हिँडेकी छ। अस्ति मैले भनेको यसकी स्वास्नीले मानेको भए 2-3 महिनापछि त खुसीको बहार आइहाल्थ्यो नि।
मैले भनेको मानिन।
ओइ सुमन,
ए टोपबहादुर दाइ, कता गएर आउनुभएको?
अन्त कता हुन्थ्यो र केटा? त्यहीँ तल यसो बजारतिर गएर आएको। अनि के हो तेरो पारा? स्वास्नी पहिला गएको लोग्ने मान्छे जसरी झुकाएर बसेको छस् त।
खासै त्यस्तो होइन दाइ, तलतिर गएर आउँदै थिएँ, कस्तो थकाइ लाग्यो भने त्यही भएर चौतारीमा बसेर यसो थकाइ मारिराखेको नि।
किन ढाँट्छस् है केटा? सिधै सिधै भन्न, स्वास्नी ब्याउनी बनाउन नसकेर यहाँ आएर झोक्राएर बसेको भनेर।
ए दाइ पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। अब त्यस्तो कुरामा पनि टेन्सन लिएर बस्छु होला त म? त्यो त सबै समय आएपछि भइहाल्छ नि। मेरो दिन गएको छैन, उमेर गएको छैन।
अँ, यस्तै भन्दै बस, न स्वास्नी ब्याउनी न अर्को केटीले पत्याउने, यो अवस्थामा पुग्लास् अनि थाहा पाउँछस्। हेर केटा, एउटा भनाइ छ नि, मान्छे भएर जन्मिसकेपछि हरेक कुरा बेला र बैसामा गर्नुपर्छ के, बुझिस्?
होइन, के भन्दै हुनुहुन्छ दाइ तपाईँले? मैले मेरो स्वास्नीलाई केही पनि गर्दिनँ जस्तो लाग्छ तपाईँलाई? अब दिन रातै जति गर्दा पनि एउटा बच्चा बस्दैन त म के गरौँ? अब मान्छेलाई यहाँ तनाव भइरहेको बेलामा तपाईँ पनि आएर झन् तनाव नदिनु न। बरु दाइ सुन्नु न, तपाईँसँग के आइडिया अथवा सजेसन केही छ भने मलाई दिनु न, त्यो गर्दा चाहिँ राम्रो होला बरु।
अब यसरी सनकबहादुर हो मेरो नाम, बेला बेलामा सन्किरहन्छु भनेर शोभित बस्नेतले फिल्ममा भने जसरी त सन्किरहने हो भने त तँलाई अर्ती उपदेश दिएको केही काम छैन। हेर केटा, त अब यसरी नै सन्किरहने हो भने म लागे नै छैन।
दाइ दाइ प्लिज दाइ, सरी दाइ, म तनावमा बसिरहेको थिएँ, त्यही भएर कस्तो के चर्को डाको गर्न पनि गरिहालेँ। हजुरसँग केही सजेसन छ भने मलाई भनिदिनुहोस् न। लास्टै तनाव भयो, गाउँ घरकाले सबैले मलाई आजसम्म तेरो स्वास्नीले एउटा बच्चा जन्माउन सकिन भने त हैरान पारेर।
ल सुन, साँच्ची हो?
साँच्ची हो दाइ।
हुन त अब यस्तो अर्ती उपदेश दिँदाखेरि नसुन्नेलाई कति अर्ती दिनु। मेरो मन अलिक कमलै छ क्या केटा, मलाई यो दया माया जागेरै आउँछ कि। पीडा हुने मान्छे त झन् मलाई देख्नै हुँदैन। यति मिठो आइडिया दिएको छु, अब अलिकति
ए खाने ए तेरिका दाइ यस्तो भइहाल्छ नि। ल दाजुभाइ टट्ट बसेर खाएर अन्त घरतिर जानु।
हुन्छ नि भाइ त। ल।
अब त 9 महिनामा।
कहाँ जान शुभ साइतमा हिँडेको? यो अलक्षिणी भेट भई त्यहाँ माथि पनि रित्तो डोको लिएर। होइन है अलक्षिणी, त म हिँड्ने बेलामा हिँड्नुपर्छ तँलाई, अघि पछि हिँड्न सक्दैन थिइस्?
आसमाया दिदी, हजुरले यो के भन्नुभएको? म कसरी अलक्षिणा भएँ?
अलि सानो स्वरले बोल, जुन स्वर उसैको ठुलो स्वर गर्न खोज।
दिदी, हजुरले मलाई के भन्नुभएको भनेर सोध्न पनि नपाउनु। होइन, घरकाले त मलाई यस्तो व्यवहार गरे गरे, तपाईँ गाउँलेहरूले पनि किन मलाई यस्तो व्यवहार गर्नुहुन्छ?
बिहे गरेको 6-7 वर्षसम्म पनि एउटा बच्चा पाउन नसक्ने तँ जस्तोलाई कस्तो व्यवहार गर्ने त? होइन है, तेरो कोख पनि कस्तो रहेछ कुन्नी, एउटा बच्चाले समेत बास गर्न नसक्ने।
दिदी, हजुरले भन्ने बाटो त्यही पाउनु भएको छ भन्नुहोस्, तर एउटा कुरा विचार गर्नुहोस्, हजुरका पनि छोरीहरू हुर्किँदैछन्, तिनीहरूको पनि मेरो जस्तै दिन नआउला भन्न सकिँदैन।
के रे के रे के भनिस् अरे? हाम्रो सन्तान तेरो जस्तो अर्का घर गएर वंशै मास दिने सन्तान होइन, बुझिस्? हाम्रा छोरी चेलीबेटी त जहाँ गए पनि सन्तानले डाँडा काँडा ढाकिदिन्छन्।
हाम्रो खानदानमा पनि मेरो दिदी, भाउजू, फुपू पनि यस्तो बाँझो कोख लिएर बसेका थिएनन्। तर मेरो यस्तो भए त यसमा मेरो के गल्ती?
ल ल, धेरै जान्ने भएर मलाई अर्ती उपदेश दिन पर्दैन। बोल्न त तँलाई कसले भेट्छ र? अब तँलाई हेर्दा हेर्दै गयो भने सायद पनि नपर्ला, फर्किनु पर्यो काहीँ नभए अलक्षिणी।
हेर न बुहारी, तँ पल्ला गरे सावित्रीले त यत्रो घोरले छोरो पाएकी, हाम्रा कि बाँझी त त्यही एउटा केही गर्न नि जान्ने होइन, यति खाना मात्र जानेकी छ। यस्तो पनि हुने के?
त्यही त नि आमा,
त्यो हस्पिटलमा बस्दा बस्दै मलाई त भोक लागेर भाइ पेट कर कर करायो। तिमीले पनि पैसा नलग कि मैले पनि नलग कि। हस्पिटलमा कुर्दा कुर्दा यति बेला भयो भोक लागेछ, केही पाके हो कि होइन? त्यो बाजीले के पकाएर बसी होली र?
पकाइ हो नि आमा,
खै
पकाइ हो नि।
हेर न हेर, आफूलाई भोक लाएर थाल खाम कि भात खाम भन्दै आएको कन्चोर डम्के नि के गरी थिइस् दिनभरि र बल्ल आगो सल्काउन लागि।
आमा हेर्नुहोस् न, दिउँसो सावित्री दिदीलाई व्यथा लाग्यो भनेर दिदी र हजुर जानुभयो, अनि घरको काम पनि सबै लथालिङ्गै थियो। के गरौँ, एक्लैलाई भ्याइ नभ्याइ भयो। सबै काम सकेर भर्खर आगो फुक्न लागेकी।
अँ हुन्छ नि, बिहान मैले सबै काम गरेर गएँ होइन, के थियो र त्यस्तो भ्याइ नभ्याइ काम?
त्यही त भने बुहारी, हेर न कति झुट बोल्न जाने कि। तर कामचोर दिनभरि सुतेर बसी होली।
दिदी, हजुरले बिहान के चाहिँ काम गरेर जानुभएको थियो र? काम जति त सबै त्यत्तिकै त थियो। हजुरले मलाई किन जहिले पनि नराम्रो देख्नुहुन्छ? हुन त आफूले मन नपरेको मान्छेले जतिसुकै राम्रो काम गरे पनि नराम्रो मात्रै देख्छ भन्ने सुनेकी थिएँ, नभन्दै हो रहेछ। आज आएर बुझ्दैछु।
हेर न त्यो लोग्ने छोराको जस्तो थुतुनो कति चाँडै चलाउन जानेकी छ। यसलाई त म घरबाट ननिकाली छोड्दिनँ आज। बुहारी जाऊ जाऊ, यसका कपडा जति सबै पोको पारेर लिएर आऊ त।
आमा फेरि बाबुले केही भन्नु होला, केही नगर्नु भयो छोडिदिनु।
जेसुकै भन्नुहोस्, कौन सा टन्न पैसा कमाएर यसका पहिले मेरा ठुला छोराले दुःख गरेर पठाएको पैसा टन्न बस्दै घिच्दै गरे खान् यसका लोग्ने स्वास्नीले। खुरुक्क जाऊ न, मैले भने मान, तिनी कपडा कुटुराहरू ल्याइदेऊ त।
हस् आमा।
बिन्ती छ आमा, प्लिज मलाई यस्तो नगर्नुहोस्। म यो घर छोडेर कहाँ जाउँ? कहाँ छ मेरो जाने ठाउँ? बरु म जिन्दगीभर हजुरको दासी भएर बस्छु, तर म यो घर छोडेर कहीँ जान्न आमा।
ऊ अर्काका बुहारीले भने बिहा गरेको एक वर्ष भए छैन, यत्रो घोरले छोरो पाए, तैँले केही दिन सकिस्? अब त तँलाई एक राख्दिन, दुई राख्दिन, राख्दै राख्दिन यो घरमा, बुझिस्?
बिन्ती छ आमा, प्लिज मलाई यस्तो नगर्नुहोस्। म यो घर छोडेर कहाँ जाउँ? कहाँ छ मेरो जाने ठाउँ? बरु म जिन्दगीभर हजुरको दासी भएर बस्छु, तर म यो घर छोडेर कहीँ जान्न आमा।
धेरै रोएर ती गोइका आँसु नझार है, जहाँसुकै जा, मलाई के मतलब?
आमा लिनुहोस्, यसको कपडाको पोको बनाएर ल्याएकी छु।
खै ल्याऊ।